ल, गुड मर्निङ सबैलाई, नमस्ते। आज हामी यो बीबीएस सेकेन्ड इयरको अकाउन्ट सरी फाइनेन्सको एउटा very important chapter risk and return लिएर आएको छु म तपाईँहरूलाई। आजदेखि हामी सेकेन्ड इयरको लगभग डेली भिडियो नै आउँछ तपाईँहरूलाई फाइनेन्सको ओल्ड is gold basis र हामीलाई लगभग लगभग कभर हुने गरी नै आउँछ। ल, सबैभन्दा पहिला हामीले के गर्छौँ भने यसको बारेमा थोरै थ्योरीको बारेमा डिस्कस गर्छौँ, त्यसपछि हामी अगाडि बढ्ने प्रयास गर्छौँ। अब रिस्क भनेको के हो? जोखिम। रिस्क एन्ड रिटर्न भन्ने च्याप्टर छ। अब रिस्क भनेको के हो र रिटर्न भनेको के हो, यसको बारेमा थोरै हामीले क्लियर गरौँ। रिस्क भनेको के हो भने the risk is the deviation between two variable है। कुनै दुईवटा भ्यारिएबलको फरक अथवा दुईवटा भ्यारिएबलको हाम्रो डिफरेन्स नै के हो त भने यदि हामीले एक्चुअल र स्ट्यान्डर्डको फरक नै के हो त तपाईँको के हो भने रिस्क हो। त्यसैले हामीले रिस्कलाई के भन्छौँ भने risk in deviation between actual and standard. For example, तपाईँले 1 लाख रुपियाँ तपाईँले फाइदा कमाउँछु भन्ने लक्ष्य राख्नु भएको थियो यो वर्ष, तपाईँले 80,000 मात्रै के गर्नुभयो भने रिटर्न अर्न गर्नुभयो, 20,000 रुपियाँ के भयो रिस्कको कारणले गर्दा तपाईँले सोचेको पुरा हुनु भएन। त्यसैले स्ट्यान्डर्ड भनेको तपाईँले सोचेको 1 लाख हो, तर एक्चुअलमा कति भयो त हाम्रो 80,000 भयो नि हो। यी दुईटाको फरक नै के हो त रिस्क हो है। There are different factor of environment हुनसक्छ, मार्केट कम्पिटिसन थप्न सक्छ, अथवा तपाईँको अन्य कुनै पनि तपाईँको इन्टरनल एक्सटर्नल फ्याक्टर हुन सक्छन् है। यो कारणले गर्दा के हुन्छ, तपाईँको सोचेको अनुसार बिजनेसले अर्न गर्न सकेन, त्यसलाई हामी के भन्छौँ रिस्क भनेर भन्छौँ। रिस्क मिन्स सिम्पल भाषामा लस भनेर बुझ्नुहुन्छ, अथवा सोचेको अनुसार पुरा नहुनु भनेको नै के हो त रिस्क हो। अब आयो रिटर्न। रिटर्न भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि प्रोफिट भन्ने बुझ्नुपर्ने हुन्छ। कुनै पनि क्षेत्रमा कुनै पनि एसेट्समा लगानी गरिसकेपछि त्योबाट हामीले प्राप्त गरेको आम्दानी अथवा अर्निङ अथवा प्रोफिटलाई हामी के भन्छौँ रिटर्न भनेर भन्छौँ। जस्तै मानव सेयरमा लगानी गर्नुभयो भने दुईवटा हामीले प्रोफिट दुईवटा रिटर्न कमाउँछौँ। एउटा हरेक वर्ष हामीले डिभिडेन्ड त्यहाँबाट प्राप्त गर्छौँ, हामीले डिभिडेन्ड रिसिभ गर्छौँ, त्यो भयो। अर्को के गर्छौँ भने हामीले क्यापिटल गेन, अहिले हामीले किनेर पछि हामी महँगो मूल्यमा बेच्छौँ, त्यो भनेको क्यापिटल गेन। डिभिडेन्ड यिल्ड र क्यापिटल गेनलाई सम गर्नुभयो भने के आउँछ, स्टकको आधारमा हेर्दाखेरि यो टोटल के भयो भने रिटर्न अथवा रिटर्न भनेर हामी बुझ्छौँ। यसरी हामीले रिस्क र रिटर्नको कुरा क्लियर गरिसकेपछि अब हामी जाउँ कोर्स कन्टेन्टको फर्मुला बेसिसमा जान्छौँ। फर्मुला बेसिस गइसकेपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। भेरी इम्पोर्टेन्ट आउटै हो, तपाईँले लगभग लगभग यो आउटै हो। यी दुईटा कन्टेन्ट मध्ये एउटा कन्टेन्ट तपाईँले फिक्सै आउँछ, लगभग लगभग आउँछ। हामीले यसमा च्याप्टरमा गर्नुपर्ने तिनवटा मेथडको आउनु, यी तिनवटा मेथड मध्ये हामीले तिनवटा मेथड मजाले गर्नुभयो भने यी तपाईँले कुनै पनि तपाईँ तिनवटा हिसाब गर्नुभयो भने कुनै पनि फरक हुनेवाला छैन। र सबैभन्दा पहिले if life is given question भनेको इयर यदि क्वेसनमा दिएको छ, 5 वर्ष 10 वर्ष इयर क्वेसनमा दिएको छ भने यस्तो अवस्थामा यो फर्मुला लाग्ने हो। यदि लाइफ दिएको छैन अथवा प्रोबेबिलिटी क्वेसनमा दिएको छ भने यति बेला यो फर्मुला लाग्छ है, यो फर्मुला लाग्ने हो। अब हामीले सिम्पली यसरी बुझ्दाखेरि हामीले क्वेसनमा निकाल भनिदिन्छ। क्वेसनमा के निकाल भन्छ भने रिटर्न अन एसेट्स, यो भनेको आरए बार हो। हामीले बच्चामा कक्षा 9 10 मा पनि पढेको थियौँ हामीले, अथवा फर्स्ट इयरमा हामीले पढ्यौँ, हामीले एक्स बार भन्ने पढेको थियौँ। एक्स बार भनेको के गर्थ्यौँ, summation x divide by n हो नि त। यो पनि सेम त्यही प्रोसेस हो। यो पनि यो के हो त, खालि आरए छ, आरए बार भनेको के हो, summation RA divide by n. यही सेम फर्मुला सम्झिनु होला हजुरले है। के निकाल भन्यो भने रिटर्न अन एसेट्स ए निकाल भन्यो अथवा स्टक ए निकाल भन्यो भने RA bar divide by summation RA divide by n हामीले गर्नेछौँ। त्यसै गरी same process return on asset B छ भने खालि सेम हो, एक ठाउँमा के राख्ने बी राख्ने, सेम फर्मुला। अब आयो अर्को नेक्स्ट स्ट्यान्डर्ड डेभिएसन। रिस्कलाई मेजर गर्ने एउटा टुल्स भनेको यो स्ट्यान्डर्ड डेभिएसन हो, जसले हामीलाई रिस्क कति छ त, मार्केटको टोटल रिस्क कति छ त, त्यो मेजर गर्ने काम कसले गर्छ, standard deviation denoted by sigma है। सिग्माले मेजर गर्छ, सिग्माले मेजर गर्छ। त्यसैले हामीले स्ट्यान्डर्ड डेभिएसन अन तपाईँलाई एसेट्स ए को निकाल भन्यो अथवा रिस्क निकाल भन्यो भने पनि हामीले बुझ्नुपर्छ कि आरए निकाल्नुपर्छ नि, सिग्मा ए निकाल्नु पर्ने। यसको लागि फर्मुला हामीले छ यहाँसँग। फर्मुला के छ भने under root summation RA minus RA bar divide by n minus 1। यसमा मात्रै एन हुन्छ सुरुमा, तलको फर्मुलाहरूमा के हुन्छ? n minus 1 हुन्छ। आरए माइनस आरए बारको पनि के गर्ने? स्क्वायर गर्ने। किन? रुट भएको कारणले गर्दा स्क्वायर। यदि भ्यारिएन्स छ भने यो रुटलाई हटाइदिनु होला, भ्यारिएन्स निकाल्छ भने रुटलाई हटाइदिनु होला। यदि भ्यारिएन्स निकाल भनेको छैन भने हामीले के हुन्छ? रुट हान्नु पर्ने हुन्छ। रुट हान्ने बित्तिकै के हुन्छ? स्क्वायर हुन्छ। अब सक्नु होला, धेरै सजिलो छ। अब हामीले यो पढेको थियौँ के भन्छ? एक्स माइनस एक्स बार भन्ने पढेको थियौँ है। अर्को भाषामा हामीले यसलाई डी पनि भन्थ्यौँ है, डी भन्ने पनि चलन थियो हामीले यसलाई। अब त्यही same process standard deviation on तपाईँको एसेट बी को निकाल्नु पर्यो भने फर्मुला त्यही हो, सेम। यो याद छ भने हजुरलाई यो अटोमेटिक याद भइहाल्यो। यहाँ ए को ठाउँमा के राख्ने? बी राख्ने, अरू पनि चेन्ज नगर्ने। ल आयो यसको अर्को मोडल, हामीले अर्को मेथडको अर्को model. If life is not given question, क्वेसनमा यदि लाइफ दिएको छैन भने अथवा life is not given question, that means त्यो भनेको के हो? Probability is given question. यदि क्वेसनमा हामीलाई प्रोबेबिलिटी दिएको छ भने यस्तो अवस्थामा फर्मुला हामी यो फर्मुला नलागेर हामीले यो फर्मुला लाग्ने हो। Expected return on asset A, asset A निकाल्नु छ भने आरए बार, जो हामीले यहाँ एनले डिभाइड गर्थ्यौँ, अब एनले डिभाइड गर्ने होइन, एनले डिभाइड गर्नु पर्दैन, प्रोबेबिलिटी के गर्ने? मल्टिपल गर्ने, अरू केही पनि गर्ने होइन है। आरए दिएको हुन्छ, आरए इन्टु प्रोबेबिलिटी मल्टिपल गर्नुभयो भने के आयो हाम्रो आन्सर। यसको एनको सट्टामा हामीले के गर्ने? प्रोबेबिलिटी मल्टिपल गरिदिने। सेम त्यही हो फर्मुला, कुनै चेन्जै छैन। त्यस्तै गरी जाउँ अब हामी standard deviation on assets B, formula त्यही हो, अघि नै भने जस्तो यो सेम फर्मुला हो, तर यहाँनिर के गर्ने? यो n minus 1 नगरेर यसको सट्टामा हामी के गर्छौँ? प्रोबेबिलिटीले के गरिदिन्छौँ? मल्टिपल गर्छौँ, अरू हामी केही पनि गर्दैनौँ। ल सेम यो पनि हाम्रो क्लियर भइहाल्यो पार्ट भइहाल्यो। ल सिग्मा बी पनि हाम्रो के हो त? आरबी माइनस आरबी बारको square into probability under root गरेर हामीले यसरी यो निकाल्छौँ। Very very important. ल हामीले अर्को भेरी इम्पोर्टेन्ट क्वेसन, तपाईँलाई यो त कुनै पनि फरक भने माथिको पार्टमा चाहिँ चेन्ज हुन्छ, यो ल आउट हो, 100% आयो तपाईँलाई, कुनै ढुक्कको साथ तपाईँलाई ठिक आउँछ। ल पोर्टफोलियो रिटर्न अन एसेट्स, सबैभन्दा पहिले पोर्टफोलियो भनेको के, यसको बारेमा थोरै हामी डिस्कस गरौँ। पोर्टफोलियो भनेको के हो भने the investable amount investable two or more sector are invested is called is portfolio investment. भन्नाको मतलब के हो भने आफूसँग भएको पैसालाई दुई वा दुईभन्दा बढी क्षेत्रमा लगानी गर्नु भनेको नि के हो त? पोर्टफोलियो इन्भेस्टमेन्ट हो है। जस्तै फर इक्जाम्पल हामीसँग 10 लाख रुपिस अथवा भन्नुहोस् 50 लाख रुपिस हामीसँग के छ भने हामी लगानी गर्न सोचेको छौँ, तर यो पैसालाई हामीले 40% भनेको 20,000 हामीले 20 लाख एजुकेसनमा लगायौँ। ल त्यसपछि 10 लाख सेयर मार्केटमा लगायौँ, सेयर मार्केटमा। त्यसपछि बाँकी रहेको हामीसँग 20 लाख रुपियाँ हामीले के गर्यौँ भने एउटा यो होटल सेक्टरमा लगायौँ। यदि बाई the way share मार्केटको हामीले यदि सेयर मार्केटमा लगानी गरेको सेयरको मूल्य के हो त घट्दै गइरहेका छ, त्योबाट हामीलाई लस भयो। तर यो क्षेत्रमा र यो क्षेत्रमा लगानी गरेको पैसाले के गर्छ? यो लसलाई के गर्छ? उसले कम्पेन्सेटमा ल्याउँछ, ब्यालेन्समा ल्याउने काम गर्छ है, ब्यालेन्समा ल्याउने काम गर्छ। फर इक्जाम्पल तपाईँको एजुकेसन क्षेत्रमा लगानी गर्नुभयो र अब सरकारले के भन्यो? निःशुल्क शिक्षा भन्यो, तपाईँले बोर्डिङमा लगानी गर्नुभएको थियो, निःशुल्क शिक्षा भन्यो, यो डुब्यो तपाईँको। तर यो क्षेत्र र यो क्षेत्रकोले के गर्छ? यो लसलाई के गर्छ? बराबरमा ल्याउने गर्छ, तपाईँलाई पुरै जिरोमा बनाउँदैन। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने कि आफूसँग भएको लगानीलाई एउटै क्षेत्रमा लगानी गर्यो भने के हुन्छ भने त्यो सबै पैसा के हुन्छ डुब्न सक्छ। फर इक्जाम्पल यो 50 लाख रुपियाँ पैसा सबै एजुकेसनमा लगानी गर्नुभयो भने नेपाल सरकारले अब भोलिदेखि ल स्कुलहरू खोल्न पाउन भन्ने नियम ल्याइदियो भने सब पैसा डुब्यो तपाईँको। अब के हुनुहुन्छ? रोडपति हुनुहुन्छ तपाईँ, करोडपति हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आफूसँग भएको यदि टप लेभल म्यानेजमेन्ट हो, यदि टप लेभल म्यानेजमेन्ट हो भने त्यो मान्छेले के गर्नु पर्यो भने आफूसँग भएको पैसालाई दुई वा दुईभन्दा बढी सेक्टरमा लगानी गर्नुपर्छ भने यो सिद्धान्तले के गर्छ? जनाउँछ है। त्यसैले यसको एउटा सिद्धान्तै छ, all the eggs don't put in single basket. सबै अन्डाहरू एउटै क्यारेटमा नराख्नुहोस् भनेको छ। किन त्यो भन्यो भने एउटै क्यारेटमा राख्यो भने, सबै अन्डा एउटै क्यारेटमा राख्यो भने के हुन्छ? त्यो क्यारेट खस्यो भने के हुन्छ? सबै अन्डाहरू फुट्नेछन्। त्यसैले सबै अन्डाहरू अलग अलग अन्डाहरू अलग क्यारेटमा अलग अलग क्यारेटमा राख्नुहोस् भन्ने सिद्धान्त पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ। त्यसैले यसले के काम गर्ने गर्छ भने यसले रिस्कलाई के गर्छ? मिनिमाइज गर्ने काम गर्छ है, रिस्कलाई कम गर्ने काम गर्ने हुन्छ। त्यसैले हामीले एउटा ए र बीलाई हामीले क्षेत्रमा जति रिस्क प्राप्त गर्छौँ, पोर्टफोलियो इन्भेस्टमेन्ट गऱ्यो भने के हुन्छ भने रिस्क के हुन्छ? अटोमेटिक के हुन्छ? घट्छ। कसरी घट्छ मैले हजुरलाई यहाँ क्लियर देखाइसकेँ इक्जाम्पल सहित भने। ल, त्यो भनेको कारणले गर्दा पोर्टफोलियो लगानी गऱ्यो भने रिटर्न कति हुन्छ? त्यो प्राप्त गर्ने फर्मुला आरए तपाईँको आरपी भनेर भन्छौँ र पोर्टफोलियो रिस्क अथवा पोर्टफोलियो स्ट्यान्डर्डाइजेसन निकाल्ने फर्मुला आरपी हो, सरी सिग्मा पी हो। अब अलिकति यसको फर्मुला लामो हुन्छ, हजुरलाई ध्यान दिएर बुझ्नुभयो भने यो धेरै सजिलो छ। यो खालि के गर्ने हो भने हामीलाई वेट दिएको हुन्छ, वेट भनेको पर्सेन्ट दिएको हुन्छ हामीलाई क्वेसनमा, त्यो पर्सेन्टको आधारमा हामी हिसाब गर्नेछौँ। ल, अब एकछिन हामी यसको फर्मुला हेर्छौँ। ल, रिटर्न अन पोर्टफोलियो भन्यो अथवा portfolio return on assets A भन्यो भने आरपी निकाल्ने formula WA into RA bar plus WB into RB bar WC into RC bar कति छ भने थाहा पाइन्छ है। डब्लु भनेको वेट, वेट अथवा प्रोपोर्सन अफ एसेट एमा कति लगानी गर्यो, 20%, 80%। यदि दिएको छैन भने दुईवटा छ भने 50-50% हुन्छ, तिनवटा छ भने 33-33% हुन्छ है। चारवटा छ भने 25-25% होला। कति एसेट छ त्यसको आधारमा हुन्छ। अथवा क्वेसनमा अलरेडी हामीलाई क्वेसनमा दिएको हुन्छ कि तपाईँलाई यति ए बी यति एमा यति गर्ने, बीमा यति लगानी गर्ने भनेर क्वेसनमा नै प्रश्न गरिदिएको हुन्छ, कुनै टेन्सन हुँदैन। ल, अब यो फर्मुलाहरूलाई थाहा हुनका लागि अब सबै फर्मुला टेक्निक हुँदैन। ल, यसो टेक्निक बनाइदिन्छु मैले म हजुरलाई। यही फर्मुला हो, तर यही फर्मुला सेम हो, तर के होला यहाँनिर हाम्रो आर छ, यहाँ पनि आर भयो, आर भयो, यहाँ पनि आर छ, तर हामीले के छ अहिले यहाँ सिग्मा छ, यहाँ पनि सिग्मा हुन्छ। अब हामी के गर्छौँ सिग्मा, यहाँ आर थियो, आर ठाउँमा के गर्छौँ सिग्मा लेख्छौँ। अब sigma A plus WB, WB same छ यहाँ के गर्छ अब सिग्मा बी, यहाँसम्म सेम हो। अघि नै मैले हजुरलाई भने अन्डर गयो भने स्क्वायर हुन्छ भने त्यसरी सबैमा के हुन्छ स्क्वायर हुन्छ, plus 2 WA into WB covariance A and B। यो फर्मुला हामी के हुन्छ भने लाग्नेछ। अलिकति याद गर्नुपर्ने हजुरले 2 WA into WB into covariance A and B, यो गरेर हामी गर्छौँ सल्भ गर्नेछौँ। अलिकति लामो छ, हल्का हजुरले याद गर्नुभयो भने एउटा दुईटा हिसाब गर्नुभयो भने त्यसो धेरै गाह्रो हुन्छ, तर आउने 100% हो, कुनै दुविधै छैन, आइहाल्यो। ल अब फेरि के रहेछ त यसको बारेमा थोरै म हजुर दिन्छु। कोभेरियन्स निकाल्ने फर्मुला, कोभेरियन्स पनि कोभेरियन्स ए एन्ड बी निकाल्ने फर्मुला। कोभेरियन्स भनेको दुईटाको सहसम्बन्ध यदि मेजर गर्ने काम गर्छ, कोभेरियन्स निकाल्छ। यो कोभेरियन्स निकाल्ने फर्मुला हामीले यसलाई कोरिलेसन फर्मुलाबाट गर्न सक्छौँ है, होइन भने नर्मल्ली हामीले यदि लाइभ दिएको छ भने जस्तै summation RA minus RA bar.
ल हामीले correlation stock A and B denoted by correlation denoted by rho, Greek word रोबाट हामीले डिनोट गर्छौँ। Correlation A and B is equal to यसको formula covariance A and B divide by sigma A into sigma B. यो फर्मुला लगाएर हामीले के गर्छौँ, कोरिलेसनको फर्मुला युज गर्छौँ। अब कोरिलेसनलाई हामीले डिसिजन पर्छ, यहाँ डिसिजन मैले लेखिदिएको छु। यदि कोरिलेसनको भ्यालु +1 आयो भने यसलाई हामी के गर्छौँ, पर्फेक्टली पोजिटिभ भनेर भन्छौँ है। It is perfectly positive correlation भयो। यदि -1 आयो भने it is perfectly negative correlation. दुईटाको सहसम्बन्ध के छ भने नेगेटिभ छ। यदि हामी सेल्सलाई बढाउँदाखेरि अथवा एडभर्टाइजमेन्टलाई बढाउँदाखेरि सेल्समा के कति चेन्ज हुन्छ। यदि हामीले सेल्समा बढ्छ भने 100% बढ्छ भने पर्फेक्टली पोजिटिभ कोरिलेसन भयो। यदि बढिरहेको छैन अथवा घटिरहेको छ भने यस्तो अवस्थामा हामीले एक विज्ञापनमा खर्च गरेर बढाउँदाखेरि सेल्समा घट्दै गइरहेको छ भने त्यसलाई हामी के भन्छौँ? Negative correlation. एउटामा बढाउँदा अर्कोमा के भइरहेको छ भने हाम्रो घटिरहेछ भने त्यो के हो? नेगेटिभ कोरिलेसन भनेर बुझ्छौँ। यदि हामीले विज्ञापनलाई बढाउँदाखेरि सेल्समा कुनै पनि प्रभाव हुँदैन भने त्यसलाई नो कोरिलेसन, कुनै पनि दुईटामा चेन्ज भएन, कोरिलेसन जिरो छ भने यति बेला नो कोरिलेसन भन्छौँ है। नर्मली कोरिलेसनको भ्यालु 1 र तपाईँको +1 र माइनसको बिचमा आउँछ। तपाईँको त्यसपछि के आयो भने कोरिलेसन ग्रेटर देन 0.7, यदि 0.7 भन्दा माथि छ भने यसलाई के भन्छ भने it is highly positive correlation भन्छौँ। यदि 0 भन्दा 7 छ, कम सानो छ भने यति बेला के भन्छौँ? It is low positive correlation भन्छौँ है। त्यसपछि अब हामीले के पढ्नु पर्नेछ भने कोभ्यारिएन्स। कोरिलेसन निकाल्नका लागि हामीलाई कोभ्यारिएन्सको आवश्यक पर्छ। त्यो कोभ्यारिएन्स निकाल्ने formula covariance A and B, stock A and B is equal to COB A and B is equal to RA minus RA bar, RA minus RA bar, RB into RB minus RB bar n minus 1। यदि हामीलाई n दिएको छ भने, इयर दिएको छ भने n minus 1 हुन्छ। इयर दिएको छैन भने, प्रोबेबिलिटी दिएको छ भने यहाँनिर n minus 1 नभएर इन्टु के गर्छौँ? प्रोबेबिलिटी गर्छौँ। ल, यति भन्दै आज हामी यो बन्द गर्छौँ।